हेलो, जय मसीह, नमस्ते। स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ भ्लगमा। आज चाहिँ शनिबार, हामी बुढाबुढी चाहिँ चर्च जाँदैछौँ। पानी परेर परेर यहाँको मौसम चाहिँ यस्तो भइरहेछ।
बाइक
दुईवटा खुट्टा के को काम, हग्नु जाँदा पनि बाइक, त्यहाँ जाँदा पनि बाइक। यहाँ देख्नुहुन्छ मौसम। यो चाहिँ हाम्रो घर। मम्मी बाबा चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ छिटो गएको आज सेवा। हेलो, कता हिँड्नुभएको?
हेलो, हामी प्रभुको आराधना महिमा गर्नका निम्ति।
हजुर, महिमा भनेको के हो?
महिमा भनेको समयको छोरी।
हजुर। हजुर, जे होस् भिडियोमा आउनै लजाउनुहुन्छ क्या। यता हेर्नु त, मन्द मन्द मुस्कान। केही भन्न चाहनुहुन्छ?
सबैलाई स्वागत छ हाम्रो भ्लगमा।
अनि
साथै धेरै धेरै माया गरिदिनु होला। मेरो श्रीमती चाहिँ साह्रै भ्लग बनाउँदै हुनुहुन्छ।
हाम्रो पाहाडमा त साथीहरू यसरी गमबुट लगाएर हिँड्नुपर्छ है। ल, म त यो पनि लगाइदिन्छु छ्या।
कोपा, ओ कोपा,
यो चाहिँ हाम्रो माथिल्लो घर, घरको।
कोपा कहाँ जानुभयो? सङ्गति नजानु नि अरे।
जानुहुन्न हो यस्तो पानी
बसन्त आन्टी, बसन्त आन्टी, सङ्गति बाइकमा।
पानी परिरहेछ। बाइकमा।
हाँ?
दुख्छ हौ, नगर्नु न। हाम्रो आन्टी चाहिँ
ड्रेस चाहिँ
घाउ भएको छ नि त खुट्टामा, त्यही भएर।
के गरेको छ नि?
हेर्नु, मजाले देखिँदैछ सर। तपाईँको आँखा त रातो न रातो छ त अनि।
के भएको छ?
के भएर यता आउनु त, यता हेर्नु त, आँखा रातो न रातो छ त। एउटा गाना गाइदिनु न। गाउनु न।
लेख्ने मात्रै गर्छु।
ल्याङ ल्याङ त अब आफ्नो बुढालाई ल्याङ ल्याङ नगरेर कसलाई गर्नु, अर्काको बुढालाई गर्नु भने मार्छ।
त्यो के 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 मलाई झ्याउ लाग्छ क्या।
भ्लगमा आउनु पनि झ्याउ लाग्छ। तपाईँ साह्रै लजाउनुहुन्छ हौ। हाई भनिदिनु, केही कुराहरू बोल्नु बोल्नु न।
I love you, baby भने जस्तो।
यो भनेको त साह्रै मनपर्छ फेरि एकचोटि भन्नु त।
I love you, baby गर्छ नि। त्यसलाई म साह्रो फलो गर्छु क्या।
आयो, को हो त्यो?
अफ्रिकनहरूले देखेको छैन, त्यो ताक्नु भएको।
अफ्रिकन ए?
क्यानाडाको त्यो यसो
अँ। ओ my God, wow, हेर्नु न यहाँ। यो चाहिँ कुन ठाउँ पो उयो तल?
चिप्पो।
चिम्बुवा। जितपुर चाहिँ ओ परको डाँडा है। यहाँबाट जितपुर, यता चाहिँ इबाङ। कस्तो राम्रो, अहिले चाहिँ क्लियर भयो। आज यत्तिकै भयो भने त नि सफा गर्नु सक्छ, सफा गर्नु सकिन्छ।
बाइबलको वचन साँचो छ।
मानिसलाई क्रुसको खाँचो छ।
अरे वाह।
रोटे रोटे जाउँ है।
बाटो बनाउनु पऱ्यो यहाँ आफै चाहिँ।
बनाउनु त पर्छ त। अध्यक्ष साप ज्यू साप होइन, मेरो श्रीमान त खतरा हो नि त अनि।
म आएपछि यस्तै राम्रो बाटो भयो यहाँ। पहिला राम्रो बाटो भन्छ, भोल काटेपछि बाटो
आफैमा आफै, यो चाहिँ आफ्नो तारिफ आफै गरेको है। यता चाहिँ हाम्रो सर आउँदै हुनुहुन्छ।
बनाए पनि यस्तो घाम लागेपछि दामी हुन्छ।
जय मसीह। ओहो, इलामे झोला बोकेर के पो डिस्को झोला बोकेर कता जानुभएको हो?
त्यहाँ के छ?
मकै कहाँ छ?
त्यो के हो?
यो छाता हो।
ल टिप्नु।
ओहो, मैले खुरुप्पा ल्याउनु बिर्सेँ यार फेरि भन्दा भन्दा।
मम्मीहरूलाई भन्नु न यहाँबाट। ल जानु मकै।
विश्वास र पश्चाताप, बप्तिस्मा, प्रभुभोज, प्रार्थना, प्रेम, देऊ, जाऊ र चेला बनाऊ।
सबैजनालाई म यहाँ चटपटे बनाउँदैछु अनि तपाईँहरू पनि खान आउनु होला। अनि हाम्रो ललिता योङह्याङ युट्युब च्यानल छ, सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले।
कोमा केही भन्न चाहनुहुन्छ? के खानुभएको?
जुनु राई युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
आयो, यहाँ छ है कुमाई।
साँच्चै त हो, यस्तो बाटोमा भेटेको भने यस्तो भन्नु छ क्या, यो त एउटा युट्युब च्यानल आफ्नो नाम
हाम्रो देमा पनि एक दुई शब्द भन्नु।
सबैजनाले परमेश्वरले धेरै
हेलो।
यसरी भन्नुपर्छ, बोल्ने सिक्ने प्र्याक्टिस गर्नुपर्छ अब सबैजनाले, समय आएको हो।
भाउजू, के खानुभएको एक्लै गुडुम कि गुडुम?
अलिक तेल लगाउनु ल, तेल लगाउनु।
यसलाई देखाइदियो त, चटपटै बनाएर अब खाएको।
पानी ओसेको मधुबानीलाई भन्नु है।
पानी।
हिजो कस्तो मिठो भएको छ, हामीले खाएको पानी पर्दा नि दह्रो खाइयो।
कत्रो पानी परेको नि।
कस्तो लाग्छ, के भएको?
मेरो मोबाइल त म मेरो मोबाइलबाट पनि भिडियो गर्नु छ।
पागल भएको?
बिस्तारै आउँदा
त्यत्रो पानीमा अड्डा गरेर
यहाँ मेरो भिडियो गरिदिनु न।
बिसप
उताबाट उहाँदेखि यस्तो बनाएको,
कस्तो भिडियो?
यसरी बनाऊ, यसो गरेको अलि नजिकबाट ल, अलि नजिकबाट, अलि नजिकबाट।
भयो।
गरिदियो ल।
गरेको ल।
ल, तपाईँहरू सबैजना आउनु होला चटपट खानलाई। अनि मिठो भए पनि नमिठो भए पनि सबैजना बसेर खानुपर्छ है त।
चटपटेवाली।
अनि मेरो युट्युब च्यानल जुनु राई छ, सबैजनालाई गएर सब्सक्राइब गरिदिनु होला। जय मसीह भयो।
कति छिटो पारा त यो पो हो त।
तर बनाउनु चाहिँ आउँदैन, म युट्युबमा हेरेर केमा खानु हजुर?
भित्र चटपटे सुरु भयो है अब खाने। यहाँनिर चाहिँ चिया हुँदैछ। तपाईँ चियावाली हो?
चियावाली।
देमाले चाहिँ खाँदै हुनुहुन्छ यहाँनिर।
आजसम्म कतिजनालाई पुग्यो कि छैन?
एकजना।
एकै ठाउँ खाँदा नि हुन्छ त, एकै ठाउँ त कसरी खानु होला फेरि चटपटे त।
यसरी बनाउँछ अब कोपालाई चम्किँदै भयो। कोपा नखानु नि अरे।
चटपटे ऊ चाउचाउ चाउचाउ खानुहुन्न? कोपा चाउचाउ छ त, चाउचाउ पनि त टोक्दैन होला नि दाँतले कोपाको।
खानु हुने त्यो कान्छी खाँदैन बिस्कुट खाने।
हजुर, एकछिनमा खाने।
खाएर
हजुर, ए अङ्को पाला दिन्न 24 कुरो। कस्तो भयो चटपटे तपाईँहरूलाई? फाइनली हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, सेवा पनि गरिसक्यौँ। अनि यता चाहिँ हाम्रो कैलाश सर हुनुहुन्छ। जस भोलि पर्सि मजाले पाल्नु हुने रहेछ नि।
के चाहिँ?
खोइ के जोडीलाई?
खै त्यो त हेर्नै पर्छ।
तिमी मेरो हाडको हाड हौ, एउटा अंश पनि हो जेठानी साहब। जोस फिगर चाहिँ हो क्या। ओहो देवा, के गर्नुभएको?
हजुर, म त
के गर्नुभएको?
झार गर्दै गर्छ धान।
खाजा खाएपछि त यस्तो पो काम गर्नु पर्दो रहेछ।
खाजा खायौँ।
जे होस्, हाम्रो कोपाले चाहिँ मजाले काट्दै हुनुहुन्छ।
अब
हाम्रो बाबा चाहिँ झोला बोकी बोकी ट्रेनिङ गर्दै हुनुहुन्छ यहाँनिर।
चर्चलाई सफा गरेको है, परमेश्वरको मन्दिरकोलाई सफा गरेको।
आशिष यस्तो राम्रो छ, तर यहाँनिर चाहिँ साह्रै राम्रो।
हजुर,
टोइलेट त बिचरा एकान्तमा भएछ।
एकान्त होइन, साह्रै ठिकमा छ नि।
तपाईँ चाहिँ किन घुम्नु भएको? काट्नु न, हात काट्छ नि।
गर्दैछ नि।
कान्छी ए साइली आउँछ त बानी त भइसक्यो, पहिले पनि काट्थ्यो नि।
के नआउनु होइन,
पहिला पनि काटेको
घाँस काट्नु आएन भने त फेरि के खानु होइन
के गरेर खाने?
अन्त। ओहो वाउ, कस्तो राम्रो देखेको माथिको सिन हेर्नु न, गर्नु न। वाउ, कैलाश अङ्कल, कैलाश अङ्कल कस्तो राम्रो देखेको यताको सिन। वाउ, यहाँको घर पनि बङ्गला जस्तो भएछ अब झार आएर। मान्छे नबसेपछि त यस्तै हुन्छ हौ। तर
यो कसले लिएको कोदाली रहेछ हौ यस्तो बन्चरो जस्तो?
माथि चाहिँ चतुरे डाँडा। अब के गर्नु, खाएर मात्र पनि हुँदैन रहेछ होइन, खाएको पचाउनु पर्यो।
पर्यो पर्यो। त्यो कुहिरो पनि खिच।
म चाहिँ हजुर कस्तो राम्रो आयो,
हेलो गाइजहरू, हामी चाहिँ फाइनली चटपटे खाइसकेर हामी यहाँ भाँडाकुँडा गर्दैछौँ है, धुँदैछौँ।
कस्तो क्लियर आयो, कस्तो राम्रो आयो हौ। भटभटेमा को गयो?
म पनि बनाउँछु अब खाइसकेर।
अँ दामी आएको छ क्या सिन अहिले।
अब यति बेला चाहिँ खिच्नु पर्ने नि, हामी आज खुकुल खिच्नु हो त चाहिँ मलाई पनि दिने हो त चाहिँ
अहिले ल अहिले फेरि पानी पऱ्यो भने फेरि मौसम, यहाँको मौसमले त च्यालेन्ज गर्छ क्या।
चेन्ज भइहाल्छ।
हेलो, घर जानुभएको? साँच्चीकै अहिले त यस्तो दामी,
एडिट गर्नु कम्ती टाइम लाग्दैन हो,
कस्तो राम्रो आएको छ अहिले त।
एडिट गर्नु टाइम लाग्छ क्या फेरि यो। तपाईँ एडिट गरेर हाल्नुहुन्छ कि त्यतिका?
म त एडिट न सिडिट ड्याङड्याङ।
तर लामो भिडियो बनाएर नि यस्तो एडिट गर्ने बेलामा चाहिँ त्यो थोरै थोरै बिचमा चाहिँ काटेर त्यत्तिकै राखिदिँदा पनि हुन्छ हौ।
अँ अँ म त छोटो छोटो बनाउँछु अनि ए बनायो त्यति नै अलिअलि नराम्रो जति एडिट गरेर अनि हालिदियो।
अँ म नि हो त्यसै गर्नु पऱ्यो भनेर चाहिँ हाल्नु पऱ्यो भनेर बनाएको छु भिडियोहरू थुप्रो हालेको छु।
के गर्नु र, त्यही त।
अब चाहिँ हाल्नु पऱ्यो भनेर चाहिँ जस्तो त्यस्तै भयो भने हाल्ने हो कि, आउने भनेको त नराम्रो भिडियोमा त भ्युज आउने हो नि, राम्रोमा त कसले नि हेर्दैन।
अँ त्यही त हो। अब हुस्से आइहाल्यो है फेरि एकैछिनमा।
इलामको मौसम भनेको यही हो क्या।
चिसो चिसो आउनु है हाम्रो गाउँ पनि घुम्नको लागि, एकदम कन्यामभन्दा कमको चाहिँ छैन।
कन्यामको दोस्रोमा आउँछ,
अँ कन्यामको दोस्रो यहाँ पिच भयो भने त अनि दामी हुन्छ नि।
यहाँबाट सबै देखिन्छ नि त।
यो पानी खानु पनि हुन्छ?
खोइ हुन्छ भन्छ।
ए हाम्रोमै लाने पानी त होला, पानी खानु पऱ्यो। ए के गर्नु, यसरी पो दिनु आँटेको थिएँ। आज चाहिँ चिसो पानी खानु पऱ्यो। अहिले मौसम कति राम्रो छ, अब बिग्रिहाल्यो।
हुस्याइगयो।
खर्काबाट फुस्यायो त। यत्तिको चाहिँ हुनु पऱ्यो। के भयो अरे, आफै नखाने भन्दा थाल लुकाउनु पो पर्छ त। ए थापेर नखाने कि नखाने भन्दा त जसले पनि लगाइदिन्छ नि होइन देवा? कि त थालै लुकाउनु पर्यो। ससुरालीमा गएको जस्तो त्यो ज्वाइँहरूले नखाने नखाने भन्दै अझै
अब यतिको उखालेपछि सब भदौमा उखाल्नुपर्छ।
हो त्यस्तो गरेपछि त अनि
भदौमा यतिको हुन्छ होला फेरि।
यस्तै हो।
तर छिटै हुन्छ हौ, पानी परेको परेको छिटै हुन्छ, लामो हुन्छ यो त।
यत्तिको चाहिँ हुनु पर्यो। भदौसम्म त नि लामो हुन्छ हौ, लामो हुन्छ नि।
थाम्छ होला भदौसम्म। फेरि भदौमा गोड्यो भने उता हिउँदा काट्छ नि त।
पानी परेको परेको गर्छ नि त अहिले त।
हिउँदा गोड्नु पर्दैन नि, त्योभन्दा अगाडि गोड्यो भने फेरि पछि पनि गोड्नुपर्छ।
अनि फेरि
असोजदेखि त भनेको झार मर्नु थाल्छ।
यत्तिको चाहिँ हुनु पर्यो है। कति धेरै
घाम तनतनी लागेपछि मरिहाल्छ।
असोजदेखि त झारको शक्ति जान्छ नि।
आज चाहिँ चटपटे खाएको निक्ल्यो।
चाउचाउ बनाउन भनेको अल्छी चटपटे बनाएर होइन।
चाउचाउमा त त्यो के चाउचाउ मात्र उमालेको के खानु, कि प्याज हुनु पर्यो सबै सबै कुरा त सही गर्नुभयो कोपाले।
मलाई पनि घरिघरि चाउचाउ मनपर्छ र के बनाउँ हो भन्नु, मलाई मनपर्छ त भन्नु भएन।
अब खुर्पाको ऊ चाहिँ ढुटै हुन्छ टुपी चाहिँ।
टुप्पी चाहिँ खतरा हुन्छ।
यसलाई 3 हप्ताको केन्द्रमा राख्नु है गोड्ने, आज नै सबै होइन।
ठिक छ।
ठिक छ ठिक छ,
यहाँ बेला
पहिला पनि उदेखि त हामीले काटेको।
यत्तिकै चाहिँ हुनु पर्यो।
अब अरू बेला अब बोलाउनु कोही आउँदैन।
तपाईँहरूले यत्रो गनेउला कहिले देख्नु भएको थियो? मैले चाहिँ फर्स्ट टाइम यहाँ माथि आएर
त्यो बेला ठ्याक्कै भर्क त के खिचिरहेको त्यति बेला।
त्यो त हामीले देखेको छौँ र कहिले नदेख्नेलाई त कथा हुँदैन।
देखेको। यो खाउँ न अनि खाँदा मिठो हुन्छ होला। भुइ। हामीले चाहिँ काम गर्दा गर्दा फेरि पनि पानी पर्न थाल्यो, तर पनि हाम्रो टोलीहरूले काम गर्न छोड्नु भएको छैन है।
लुगा भिज्नु छैन नि हामीलाई,
पानी पर्यो,
पानी पर्यो,
छाता ओढौँ।
नभिजौँ है पानीमा।
नभिज्नु है।
लुगा सुक्दैन कट्टु।
कटु सुक्दैन।
होइन,
कट्टु सुक्दैन अरे बिसापले भनेको
गाइजहरू चाहिँ होइन, यहाँनिर पानी पऱ्यो, हामीले काम गर्दा चाहिँ
लुगा सुक्दैन नि फेरि।
हो र।
पानी परेर
यो त मेरो खुर्पाको त हौ, हरा हातवाला त मम्मीले त
यस्तो पानी परेको हेर्नु न, पानी त कस्तो गएको रहेछ।
सबै भ्लगरै भ्लगर।
उताबाट यताको, यताबाट उताको।